नमस्कार, नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका ऐतिहासिक एवं सांस्कृतिक तस्बिरहरू समेटिएर पुस्तक तयार गरिँदैछ। त्यसका लागि काठमाडौँ महानगरपालिकाले सम्झौता गरेको प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले वरिष्ठ चित्रकार हरिप्रसाद शर्माद्वारा तयार गरिएको ऐतिहासिक तथा सांस्कृतिक चित्रहरूको उपहार पुस्तक प्रकाशन गर्न सोसल साइन्स बाहा नामक संस्थासँग सम्झौता गरेको छ। अमूर्त सम्पदा संरक्षण एवं प्रवर्धनका लागि सो सम्झौता गरिएको महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले बताउनु भएको छ।
चित्र हेरेर पनि अहिले पनि कतिपय स्वरूपहरू चेन्ज भइसकेका छन्। भूकम्पले भत्किँदा या त आर्थिक अवस्थाको कारणले पुनर्निर्माण गर्दा तत्कालको लागि आफूसँग भएको पैसाको आधारमा यति मात्र गरौँ, गर्नुपर्ने त धेरै हो, तर पैसा नभएपछि गर्न सकेन। र पहिला पहिला पनि सरकार होस् या गुठीले पनि, चाहे भूकम्प होस् या पानी परेर होस्, त्यो भत्कँदाखेरि कतिपय घरहरू प्लास्टिक छोपेका छन्, कसैमा जस्ता पाटा राखिदिएका छन्। अब काठमाडौँ महानगरपालिकाले सम्पदा पुनर्निर्माणको ऐतिहासिकतालाई जोगाएर अगाडि बढ्ने जुन निर्णय गरेका थियौँ, पहिलाकै स्वरूपमा ल्याउने गरिकन हामीले पुनर्निर्माण गरिरहेका छौँ भने यसले भोलि हामीलाई काम गर्न एउटा सजिलो पनि हुन्छ। यो पुस्तकको आधारमा भोलि अहिले कतिपय मासिसकेका र हराइसकेका सम्पदाहरूलाई पुनर्निर्माण गर्न एउटा ऐतिहासिक तथ्यको रूपमा, प्रमाणको रूपमा हामीले अगाडि बढाउन सक्नेछौँ।
पुस्तकको प्रकाशन पश्चात यसले नेपाली मौलिक कला तथा संस्कृतिलाई अन्तर्राष्ट्रियकरण गर्ने विश्वास लिएको छ।
हरिप्रसाद शर्माज्यूले चित्रण गरेका पेन्टिङहरूको समूह कलेक्सन चाहिँ छापिने र यो चाहिने कफी टेबल साइज भन्नाले झन्डै यो साइजकोमा हुन्छ हैन। यो चाहिँ नि दुई किसिमको एडिसन हुन्छ, एउटा चाहिँ नि डिलक्स एडिसन हुन्छ, एउटा हार्ड बाउन्ड हुन्छ। ल यी त्यसमा चाहिँ नि चित्रहरू हरिप्रसादजीको चित्रको मुनि तीन भाषामा चित्रको विषयमा लेखिन्छ, एउटा नेपाल भाषामा, एउटा नेपालीमा, एउटा अङ्ग्रेजीमा। यो किताब किन छाप्नु पर्यो भन्दाखेरि यो किताबको उद्देश्य के भने विदेशका भिभिआइपीहरू यहाँ आउँदा, भ्रमण आउँदा हाम्रो राष्ट्रपतिज्यूले उनीहरूलाई उपहार टक्राउनुको लागि यसको उद्देश्य त्यो हो।
र यसले चाहिँ नेपालको र खास गरी काठमाडौँ उपत्यकाको जुन एउटा परम्परागत सभ्यता छ, जनजीवन छ, त्यो जुन अब अहिले मासिएर गइसकेको छ र त्यसको चाहिँ धेरै अवशेषहरू चाहिँ धेरै त्यसको यो स्मृतिमा मात्रै बाँकी रहेका धेरै कुराहरू चाहिँ यो पुस्तकका चित्रहरूमा रहनेछन्। यसले भावी पुस्तालाई, अहिलेको वर्तमान पुस्तालाई, भावी पुस्तालाई र अझ धेरै लामो समयसम्म यसले चाहिँ नेपालको चाहिँ इतिहास र जनजीवनको अध्ययनको लागि एउटा सन्दर्भ सामग्रीको रूपमा काम गर्छ भन्ने चाहिँ मलाई लागेको छ।
पुस्तक प्रकाशनका लागि महानगरको सम्पदा विभागकी प्रमुख अर्चना श्रेष्ठ र सोसल साइन्स बाहाका अध्यक्ष निर्मल मान तुलाधारले हस्ताक्षर गर्नुभएको थियो।
दर्शकवृन्द, कोभिड-19 अर्थात् कोरोना संक्रमितहरूको संख्या बढ्दै गए पश्चात काठमाडौँ महानगरपालिकाले बढी भिडभाड हुने ठाउँमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। काठमाडौँ महानगरपालिकाले माइकिङ मार्फत आम नागरिकहरूलाई सरकारले तोकेको मापदण्ड पूरा गरेर मात्रै बजारमा निस्कन आग्रह गरेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकामा कोरोना संक्रमण तीव्र गतिमा फैलिएसँगै महानगरको सहरी स्वास्थ्य महाशाखाले माइकिङ मार्फत जनचेतना जगाउने कामलाई प्राथमिकता दिएको छ। महाशाखाले बढी भिडभाड हुने स्थान तथा ठूला डिपार्टमेन्टल स्टोरहरूमा भौतिक दूरी कायम गर्ने, अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने लगायतका स्वास्थ्य मापदण्डहरूको पालना गरेर मात्र किनमेल गर्न माइकिङ मार्फत आग्रह गरेको छ।
पछिल्लो समय काठमाडौँमा कोरोना संक्रमितको संख्या तीव्र गतिमा बढ्न थालेपछि महानगरले माइकिङ मार्फत जनचेतना जगाउने प्रयास गरिरहेको छ। तर माइकिङ मार्फत भनेका कुराहरू नागरिकले सुने पनि लागू नगरेको पाइएको महानगरको सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखाका निर्देशक हरिबहादुर कुँवरले बताउनु भएको छ। महामारीको समयमा मापदण्ड पालना नगर्नेहरूलाई कानुनी रूपमै कारवाही गर्नुपर्ने देखिएको उहाँको भनाइरहेको छ।
माइकिङको प्रभाव छ, सुनेका छन्, जानेका छन्, बुझेका छन्, तैपनि हामीले चाहिँ हरेक त्यस्ता स्थल, महत्त्वपूर्ण स्थलहरू जहाँ मान्छेहरूको भिडभाड बढी हुने स्थलहरूमा गएर माइकिङ बिहानदेखि साँझसम्म हामी गरिरहेका छौँ। त्यसले पनि प्रभाव पार्दैन। त्यस कारणले कानुनै प्रयोग गरेर हामी चाहिँ अगाडि नबढ्दासम्म यसको प्रभाव ज्यादै न्यून हुन्छ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हालसम्म 15,553 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने 92 जनाको मृत्यु पनि भइसकेको छ। महानगरपालिका क्षेत्रभित्रका 70% भन्दा बढी संक्रमितहरू होम आइसोलेसनमै रहेको निर्देशक कुँवरले जानकारी दिनुभएको छ। सामान्य स्वास्थ्य मापदण्ड पालना नगरेकै कारण कोरोना संक्रमण तीव्र गतिमा फैलिएकाले यसको रोकथाम तथा नियन्त्रणका लागि स्थानीय तहसँगै राज्यले पनि यस विषयमा गम्भीर भएर सोच्न आवश्यक देखिएको निर्देशक कुँवरको भनाइरहेको छ।
स्थानीय तहले मात्रै यो जुन कोभिड-19 को रोकथाम तथा नियन्त्रणलाई जति प्रयास गरे पनि सम्भव छैन। त्यस कारणले अब राज्यले नै अब यो विषयमा एकदम गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ। किनभने यसले राज्यले तर्फबाटै प्रशासनिक हिसाबले स्थानीय प्रशासनको माध्यमबाट यसलाई कडाइका साथ यसलाई जुन सोसियल जुन एउटा सामाजिक दूरी कायम गर्ने, मास्क, पन्जा, सेनिटाइजर यी सबै कुराहरूलाई गर्ने किसिमको चाहिँ व्यवस्था गरेर त्यो किसिमको चाहिँ एउटा त्यो किसिमको उपाय अपनाएन भने यही प्रक्रिया, यही अहिलेको जस्तो व्यवस्थाले चाहिँ पक्कै यसले महामारीको ल्याउँछ।
अहिले चाडपर्वहरू नजिकिँदै गएको अवस्था छ। यस्तो अवस्थामा बजारमा चहल पहल पनि निकै बढेको छ। स्वास्थ्य मापदण्डको पालना गरेर मात्रै किनमेल र बिक्री वितरण गर्नुपर्ने अवस्था रहेको छ। नागरिकहरूले स्वास्थ्य मापदण्ड पालना नगरेकै कारण कोरोना समुदाय स्तरमा फैलिसकेको छ। स्वास्थ्य मन्त्रालयले जारी गरेको स्वास्थ्य मापदण्डको मात्र पालना गर्ने हो भने कोरोना संक्रमणलाई नियन्त्रण गर्न सकिन्छ। हाल कोरोना संक्रमण नियन्त्रणका लागि सरकार सँगसँगै नागरिकले पनि आफ्नो तर्फबाट ठूलो भूमिका खेल्नुपर्ने देखिएको छ।
दर्शकबिन, कोभिड-19 को संक्रमण एकातिर छ भने अर्कोतिर बजारमा अखाद्य वस्तुहरू प्रशस्त मात्रामा बिक्री वितरण हुन थालेको गुनासो काठमाडौँ महानगरपालिकामा आए पश्चात काठमाडौँ महानगरपालिकाले खाद्य वस्तुहरूको अनुगमन तीव्र बनाएको छ। अबको पालोमा यो प्रसङ्ग।
सोमबार काठमाडौँ महानगरपालिकाको उपभोक्ता हित संरक्षण समितिको अनुगमन टोलीले गोङ्गबु मित्रनगरमा अवस्थित एक होटलमा नक्कली मह बनाउने सूचनाको आधारमा अनुगमन गरेको छ। अनुगमन टोलीले महानगरीय प्रहरी वृत्त बालाजुको सहयोगमा अनुगमन गरेको हो। अनुगमनको क्रममा व्यापारीले लेबल बिनाको मह बेचेको पाइएको छ भने महको गुणस्तर पनि राम्रो नहुन सक्ने भन्दै अनुगमन टोलीले ल्याब परीक्षणको लागि महको नमुना संकलन गरेको छ।
तीनवटा कोठाहरूमा उहाँहरू बस्नुहुँदो रहेछ र उहाँहरू चाहिँ व्यापारको लागि बाहिर गइसक्नु भएको हुनाले हामीले बिहान भेट्न सकेनौँ। त्यसपछि हामीले सामानहरू मात्रै हेऱ्यौँ र हाम्रो नेपाल प्रहरीलाई को सहयोगमा चाहिँ हामीले चाहिँ सामान के कति छ यसलाई अहिले चाहिँ हामीले हाम्रो कन्ट्रोलमा लिएर त्यसपछि उहाँहरू आउनुहुन्छ होला, त्यसपछि सोधपुछ गर्ने भन्ने हिसाबमा बिहान हामीले छोडेका थियौँ। र अहिले उहाँहरू आइसकेपछि अनि हामीले यसलाई अब उहाँहरूसँग सरसल्लाह गऱ्यौँ र यसलाई ल्याब परीक्षणबाट मात्रै हामीले चाहिँ के कस्तो हो बुझेर त्यसपछि मात्रै अहिले हामीले हाम्रो कन्ट्रोलमा राखेका छौँ। यसको ल्याबको रिपोर्ट राम्रो आयो भने भोलि हामी त्यसै अनुसार गर्नेछौँ। होइन, उहाँहरूले त आफूले ठिक छु भन्नु स्वाभाविक कुराहरू हो, हामीले गरेको ठिक छ भन्नु, यसलाई त रिपोर्टले पनि देखाउँछ। र साँच्चै कुरा गर्ने हो भने नियमसँग त उहाँहरूले जुन कारोबार गर्नुभएको छ बिना लेभलमा, बिना त्यो भाँडाहरू बर्तनहरू हेर्दाखेरिमा जुन हिसाबले गर्नुभएको छ त्यो नियमसँग छँदै छैन, उहाँहरूले त्यसलाई राम्रो भन्न मिल्दैन।
अनुगमन टोलीले होटलका 3वटा कोठामा भएका सामान बटुलेर एउटै कोठामा राखेर ताला लगाएको छ। कोठामा करिब 30वटा पोका सामान र 13 टिन माहुरीको चाका रहेको छ। महको ल्याब टेस्टको नतिजा आएपछि मात्र कारबाहीको प्रक्रिया अगाडि बढाइने महानगरको कृषि विभागका प्रमुख हरि भण्डारीले बताउनु भएको छ।
अब अहिलेको परिवेशमा पहिला हामी ल्याब टेस्ट गर्छौँ, होइन, ल्याब टेस्ट गरिसकेपछि अहिले हाम्रो दायराभित्र भएको भनेको हामीले सामानलाई जफत गर्ने, नष्ट गर्ने काम नै गर्छौँ र उहाँहरूलाई एकपटक व्यावहारिक हिसाबले चाडपर्वको नजिक भएको हुनाले बालबच्चाको हिसाबले बालबच्चाको लत्ता कपडाको लागि गरेको भन्ने उहाँहरूको भनाइ आएको हुनाले हामीले यसपल्टलाई गुणस्तरहीन भए पनि एकपल्टलाई उहाँलाई चेतावनी स्वरूप राखेर उहाँ सामान चाहिँ नष्ट गर्छौँ र चेतावनी स्वरूप हामीले उहाँलाई छोड्छौँ।
सोमबार बिहान महानगरपालिकाको टोलीले होटलमा अनुगमन गर्न जाँदा व्यापारीहरूलाई भेट नभएपछि बेलुका अनुगमन टोली व्यापारीहरूसँग सोधपुछ गर्न पुनः होटलमा पुगेको थियो। तर व्यापारीहरू भने नक्कली सामान नबेचेको दावी गर्छन्। प्रमाण नै नगरी नक्कली सामान हो भन्नु गलत हो उनीहरूको भनाइरहेको छ।
मैले खोज सोध्नु बेकार गएको थियो।
टोली एउटै हो
होइन, आफ्नै आफ्नै
कुनै पनि उपभोग्य सामग्रीहरू बेच्दा त्यसको लेबलिङ अनिवार्य रूपमा गर्नुपर्छ, अन्यथा त्यो गैरकानुनी मानिन्छ। महानगरपालिकाको अनुगमन टोलीले पक्राउ गरेको महमा लेबलिङ थिएन। दर्ता नगरी यसरी बेचिएको सामान जफत गर्नु अनुगमन टोलीको दायित्व नै हो। अझ उनीहरूले त विगत 8 वर्षदेखि विभिन्न जिल्लाबाट महको चाका ल्याएर यसरी नै काठमाडौँमा व्यापार गरिरहेको बताएका छन्। व्यापारीले लेबलिङको सम्बन्धमा आफ्नो गल्ती स्वीकारे पनि बिना प्रमाण महको गुणस्तरमा लगाइएको आरोपलाई भने खण्डन गरेका छन्।
सर, हामीहरू खाएको काट्छौँ नि सिमलहरू रुखमा 100 वटा 150 वटा खाएको हुन्छ सर।
पङ्कज यादव हो,
खाएको भए सोच्ने किन नल्याएको झोल त खाएको चाका किन सँग नल्याएको?
त्यसरी ल्याउनु सर। होइन, यो त माइन पुऱ्याउने नवीन दाइकोमा, नवीन दाइको मूर्ति बनाउँदैन सर।
ए भाइ नाम के हो? उसो पङ्कज होइन?
महको गुणस्तरको नतिजा आउन केही समय लाग्ने भएकाले व्यापारीहरूको सामान हाललाई अनुगमन टोलीले नियन्त्रणमा लिएको छ। मह गुणस्तरहीन प्रमाण भएमा व्यापारीहरूलाई कानुनी कारबाही गरिन्छ भने सामान जफत गरिन्छ। संविधानको अनुसूची 8 र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएको अधिकार प्रयोग गरी काठमाडौँ महानगरपालिकाले नियमित रूपमा बजार अनुगमन गर्दै आएको छ। स्थानीय सरकार सँगसँगै वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई पनि बजार अनुगमनको अधिकार प्राप्त छ। महानगरपालिकाको उपभोक्ता हित संरक्षण समितिले अनुगमनका क्रममा पसलको मूल्य सूची, व्यवसाय दर्ता र नवीकरण, नापतौलको प्रमाणपत्र, खाद्य वस्तुको लेभलमा खुलाउनु पर्ने विवरण, म्याद गुज्रिएका सामानको व्यवस्थापन, बिल लिने दिने प्रक्रिया, खाद्य अनुज्ञापत्र भए नभएको हेर्ने गरेको छ। उपभोक्ता हित संरक्षण समितिले असोज महिनामा हालसम्म गरेको अनुगमनका क्रममा 123वटा तरकारी, फलफूल तथा खाद्य पसलहरूको अनुगमन गरेको छ। अनुगमन गरिएका पसलहरूमध्ये 26वटा पसलहरूलाई आर्थिक जरिवाना गराइएको छ भने जरिवानाबाट 12,87,000 रुपैयाँ राजस्व संकलन भइसकेको छ। बजार व्यवस्थामा कसुर गर्नेलाई आर्थिक जरिवाना गराउने अधिकार काठमाडौँ महानगरपालिकालाई नभएकोले अहिले व्यापारमा भएको कसुरका आधारमा अनुगमन टोलीले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई कारवाहीका लागि विवरण पठाउने गरेको छ। विभागले व्यापारीलाई उपभोक्ता संरक्षण ऐन 2075 ले दिएको अधिकार प्रयोग गरेर आर्थिक जरिवाना तिराउँदै आएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठको संयोजकत्वमा गठित उपभोक्ता हित संरक्षण समितिको टोलीमा वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, महानगरको पशु सेवा विभाग र उपभोक्ता अधिकार अनुसन्धान मञ्चका पदाधिकारीहरू रहेका छन्। समितिले सामान बरामद गर्न, नष्ट गर्न तथा अन्य आवश्यक कारवाहीका लागि जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी र नगर प्रहरीसँग समन्वय गर्ने गरेको छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।